महामङ्गले पदे मासे मासे मङ्सिर मासे कृष्ण पक्षे चतुर्दशी तिथौ श्वेताय नागाननाय सूर्य विभूषिताय गौरीसुताय गणानाय नमो नमस्ते। विघ्न सर्जुन सुन्दरेति भक्त वेदी सुखदेति फलं।
यिनीहरू तल बसी बस्यो हो। म त यिनीहरू त आएन त भनेर पनि भन्यो हो।
ल, ल, ल।
गाँठो पर्यो, टिका अलिक तल।
ओम नमो।
यसलाई पूजा गर्नुपर्छ। पूजा बक्स।
पूजा बक्स है।
11:30 बज्न आँट्यो।
बत्तीको लागि हामी 2008देखि, उयो 7देखि हो, हामीले बत्तीको लागि कोसिस गऱ्यौँ। यत्रो वर्ष कसैले पनि दिनु भएन। चेयरम्यानलाई पनि हामी घर घर गएर पनि भन्यौँ, अफिसमा गएर पनि भन्यौँ, कति माग्यौँ, हाम्रो गाउँ कस्तो अँध्यारो छ, दिनुहोस् न भन्दाखेरि पनि हुन्छ, हुन्छ, हुन्छ भन्नुभयो हो। भरे अहिले चाहिँ अस्ति यहाँनिर मिटिङ हुँदाखेरि दिनुभयो, रवि सरले दिनुभयो हामीलाई हो। त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ। एकै वचनमा दिनुभयो हो, गाउँ उज्यालो भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
बत्तीदेखि बाटो?
बाटो र नाली छ सर, अझै दुईटा छ, दुईटा आएको छैन बत्ती, दुईटा अझै आएको छैन।
हामी 34 नम्बर समष्टि अन्तर्गत 7 नम्बर वार्डमा है, हुन आज जुन शिलान्यास हामी गरेका छौँ है, यो शिलान्यास चाहिँ हाम्रो रवि प्रधानज्यूले चाहिँ हामीलाई यति साह्रो क्या, 7 नम्बर वार्डवासीलाई चाहिँ यति हर्षित बनाउनु भएको छ। हर टाइम जुनै जग्गामा पनि हाम्रो 7 नम्बरमा चाहिँ धेरै नै योपालि चाहिँ डेभलप गर्नु सकेको छ है। हाम्रो जनताहरू एकता भएको देख्नु भएर पनि उहाँलाई अझै जोस चल्दैछ, जहिले पनि हामीलाई हर कुरो दिइराख्नु भएको छ। र आज हामीले हाम्रो यो 7 नम्बर वार्डमा, के अरे, यो जुन चाहिँ सिएसटी स्कुल है, सिएसटी स्कुलको स्टुडेन्टहरूलाई चाहिँ यति साह्रो दुःख थियो पानीको है। त्यो दुःखमा चाहिँ यो नानीहरू चाहिँ खालि तोपखानाको त्यो धारामा गएर एकदम बिहानको 4 बजी, 3 बजीदेखि नै उनीहरू लाइन लागेर बसेको देख्नुभयो एक दिन है सरले। उहाँले देख्नु हुँदाखेरि चाहिँ उहाँले नै भन्नुभयो कि होइन, म यो ट्याङ्की चाहिँ यो नानीहरूको लागि चाहिँ हामी यो, के अरे, सिएसटी स्कुलमा दिने भनेर सरले भन्नुभयो। त्यहाँदेखि उहाँले बोलाएर सबै कुरो तिमीहरूले गर्नु सक्छ भनेर भन्नुहुँदाखेरि चाहिँ यहाँ सर्वे गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ अब एबलको भयो है, ट्याङ्की बनाउनु सक्ने भयो। र चाहिँ उहाँले यो आज ट्याङ्की हामीलाई दिनुभएको छ र हामी एकदमै खुसी छौँ कि हामी मात्र होइन, आज यहाँ स्कुलको, सिएसटी स्कुलको हामी हेड प्रिन्सिपललाई पनि भेट्यौँ है, उहाँ पनि एकदमै खुसी हुनुभएको छ हाम्रो रवि सरमाथि चाहिँ है। उहाँले चाहिँ जुन कुरो आजसम्म हुनु नसकेको कुरोहरू यति राम्रो प्रकारले गर्नुभएको छ। म्याम, हामीलाई भन्नुहोस् कि रवि सरको लागि र तपाईँहरू गाउँवासीलाई केही पनि पऱ्यो भने चाहिँ हामीलाई तपाईँहरूले, के अरे, बोलाउनु सक्नुहुन्छ, म्यासेज गर्नुहोस् है, हामी तपाईँहरूसँग पनि सपोर्ट छौँ भनेर भन्नुभयो। र अबदेखि आइन्दा चाहिँ यहाँनिर जुन प्रकारको ट्याङ्की बनिरहेछ, यो ट्याङ्की चाहिँ हाम्रो यो स्टुडेन्ट नानीहरूको लागि हो है। त्यो स्टुडेन्टको नानीहरूलाई चाहिँ सुविस्ता होस् भनेर हाम्रो यो ट्याङ्की चाहिँ रवि सरले दिनुभएको, यो अरू कसैले पनि दिनुभएको छैन कि हाम्रो रवि प्रधान सरले दिनुभएको छ। र हामी स्कुलवासी सँगसँगै वार्डवासीले पनि सबैले नै रवि सरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ है। यसरी नै सधैँ सधैँ उहाँले हाम्रो एरियालाई डेभलपहरू गर्नुमा एकदम उहाँले सम्झिदिनु भएकोमा धन्यवाद। र हाम्रो यहाँ गाउँको दिदीबहिनीहरू पनि धेरैजना उहाँलाई भेट्नु आउनुभएको छ है। हाम्रो वार्डमा नभएको बत्तीहरूदेखि लिएर सबै दिनुभएको छ भनेर उहाँहरूले पनि धन्यवाद दिनु चाहनुहुँदैछ र यहाँ प्रेस मार्फतै उहाँहरूले पनि धन्यवाद दिनुहुन्छ।
ट्याङ्कीको लागत कति छ होला? लागत?
ट्याङ्कीको लागत छ हाम्रो 6,1800 छ है। अब त्यसमा अब त्यहीबाट चाहिँ अब गर्दैछौँ यहाँ ट्याङ्की।